हर्क साम्पाङले काम नगरेको भए के हाम्रो बाउपट्टिको न आमापट्टिको केलाई आउनु पर्यो, सघाउनु पर्यो, तर एउटा देशमा विकास गर्छु है भनेर उहाँ अगुवाई भएर चाहिँ हामी चाहिँ सपोर्ट गरिरहेछौँ।
चिल्ड्रेन पार्क पनि बन्नुपर्छ भन्ने लाग्छ।
मलाई त चिल्ड्रेन पार्क पनि बन्नु एकदम बन्नुपर्छ भन्ने छ, किनभने अब अलिअलि हामी विदेशतिर गएर देखेपछि चाहिँ अलिकति हामीलाई याद हुँदो रहेछ के। नमस्कार, मेरो नाम पार्वती राई हो, म धरान 18मा बस्छु।
तपाईँ स्वतन्त्र दिदीबहिनी समूहको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, अहिले एक सालको लागि चाहिँ।
आजको कार्यक्रम बारेमा थोरैमा जानकारी दिनुहोस् न, थोरै जानकारी।
आजको कार्यक्रम चाहिँ अब यो हाम्रो ज्येष्ठ नागरिकको लागि चाहिँ हामीले पार्क बनाउँदैछौँ। त्यसमा चाहिँ अब यो हाम्रो आजदेखि चाहिँ यो शिलान्यास भयो होइन, शिलान्यास भएर अब यो आज यहाँदेखि स्टार्ट गर्ने हो हामीले। अब हुन त हामीलाई मोटामोटी एरियाहरू त यता भन्ने थाहा छ, तर पक्का पक्की हामीले मजाले चाहिँ अहिले गरेको छुइनँ। अब हामी यहाँबाट चाहिँ काम सुरु गरेर हामी अब उतातिर चाहिँ हामी पुग्छौँ। अहिले चाहिँ हाम्रो
र ठुलै बन्छ होला होइन कि कस्तो लाग्छ?
यो सायद ठुलो नै बन्छ होला, रोड गार्डन त कति पनि छैन होइन। त्यो त अब हामीले 2 महिनामै सकेको भनौँ न होइन, त्यसको टार्गेट पनि थियो। यो त अब टार्गेट अहिलेसम्म त्यस्तो अलिक भएको छैन।
यसको पनि टार्गेट राख्नु भएको छ कि छैन?
हामी यो अब हामीलाई जानकारी भएको पनि भर्खर भर्खरै हो, अनि यो शिलान्यास पनि यो फेरि आज नै छिटै नै भएर त्यस कारणले अलिक धेरै जानकारी चाहिँ भइसकेको छैन हामीलाई पनि भनौँ न। त्यसो छ।
यो बुढापाका पार्क अर्थात् ज्येष्ठ नागरिक पार्क चाहिँ किन आवश्यक छ जस्तो लाग्छ हजुरलाई चाहिँ म्याडम?
आवश्यक त एकदम आवश्यक छ नि यहाँ त। मैले त यो त मैले पनि पहिल्यैदेखि सोचेको, ज्येष्ठ नागरिक पनि एउटा त अब चिल्ड्रेन पार्कको लागि पनि मैले चाहिँ पहिल्यैदेखि पनि सोचेको, तर अब हामीले सोचेर भएन होइन, जनप्रतिनिधिहरूले सोच्नु पर्यो, त्यो चाहिँ एकदम जरुरी छ। अब यो त धरानमा त्यस्तो पार्कहरू नै अब छैन नि त होइन, ज्येष्ठ नागरिकै नभए पनि अरूहरूको लागि पनि त्यस्तो पार्कहरू चाहिँ अहिलेसम्म छैन। तल तल हाम्रो साकेला पार्कतिर एउटा छ होइन, त्यहाँ छ, तर त्यो त्यति साह्रो नगरपालिका अब पहिलाकोहरूले भनौँ न होइन, अहिलेको त अब पहिला गर्नु भन्नु हुनेहरूले चाहिँ त्यो चाहिँ अलिकति संरक्षण राम्रोसँग गरेको देखेन। अब हामीलाई पनि त कति कुरो त्यो पछि थाहै भएन होइन। त्यो नाम चाहिँ खासै सप्तरङ्गी पार्क हो, तर अब हामीलाई पनि त्यति जानकारी नभएको त्यो पार्कको विषयमा।
चिल्ड्रेन पार्क पनि बन्नुपर्छ भन्ने लाग्छ।
मलाई त चिल्ड्रेन पार्क पनि बन्नु एकदम बन्नुपर्छ भन्ने छ, किनभने अब अलिअलि हामी विदेशतिर गएर देखेपछि चाहिँ अलिकति हामीलाई याद हुँदो रहेछ के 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 कुरोको आवश्यक हुन्छ भन्ने कुरो। अनि त्यसमा अब केटाकेटीहरूलाई एकदम राम्रो हुने रहेछ। अब नजाँदासम्म त हामीलाई वास्ता पनि हुँदैन थियो होइन, अब विदेश गएपछि चाहिँ यस्तो यस्तो हुनुपर्ने रहेछ भन्ने अलिकति हामीलाई ज्ञान पनि भयो।
नमस्ते, मेरो नाम चाहिँ सूर्य राई, धरान 5, 17 वर्ष नेपाल प्रहरीमा आबद्ध भयो, जागिर खाइयो। 17 वर्षपछि पेन्सनमा आयो, हल्लारबाट पेन्सनमा आयो। पेन्सनमा आइसकेपछि अब अहिले यहाँनिर हाम्रो हर्कराज मेयर साम्पाङ ज्यूको कार्यकालले गर्दाखेरि हामी एकदमै श्रमदानमा जुटिरहेको छौँ र श्रमदानमा धेरै ठाउँहरू विकास भइरहेको छ। जस्तै श्रम संस्कृति पार्क एउटा भयो, अर्को खानेपानीको अभियान सिद्धिसकेको छ, अझै पनि त्यो पनि बाँकी छ, पाइप पुर्नहरूलाई बाँकी नै छ त्यो पनि, किनकि अब पाइप पुरिएन भने अब हिउँदो महिनामा चाहिँ झारपातहरू झरेको बेला डढेलोले डढाउँछ, डढ्न सक्छ, त्यसले गर्दाखेरि त्यो पनि अन्डरग्राउन्ड गर्नु बाँकी नै छ, अझै पनि कति धेरै छ। र त्यस पश्चात आज चाहिँ मेन यहाँ हाम्रो धरान यही संस्कृति पार्क धरान 13मा भइरहेको आजको यहाँनिर उद्घाटन भइरहेको छ। किनकि यो ठाउँमा चाहिँ हामी ज्येष्ठ नागरिक एकदम वृद्ध अवस्था 60 वर्षदेखि माथिको वृद्ध अवस्थाका मान्छेहरूलाई चाहिँ एकदमै यहाँनिर पार्क बनाइदिने, बुढापाकाहरू आउँछन्, रमाइलो रमाइलो गफ गर्छन्, कोही अब भुपूहरू होला, कोही यतैको अब धेरै वृद्ध अवस्था भएको हाम्रो बाजे बज्यूहरू पार्क बनाइदियो भने यसो हावा खानु, रमाइलो गफ गर्नु। अब टाढोबाट आउनुहुन्छ, पहाडदेखि झरेको मान्छेहरू आएर यहाँनिर ज्येष्ठ नागरिक पार्क कस्तो रहेछ भनेर अब अहिलेसम्म त कसैले थाहा छैन नि त, ज्येष्ठ नागरिक कहाँ छ, ज्येष्ठ नागरिक पार्क कहाँ छ, कस्तो ठाउँ कस्तो हुँदो रहेछ भन्ने खालको अहिलेसम्म जानकारी छैन। एकदमै पहिलो, किनकि ज्येष्ठ नागरिक पार्क अहिलेसम्म हामीले सुनिएको छैन है, अब नसुनेको कुरा न अब सुनिए नै भन्नुपर्छ होइन, थाहा नभएको कुरा चाहिँ। त्यसले गर्दा यहाँ ज्येष्ठ नागरिक पार्क बनिसकेपछि वृद्ध वृद्ध अवस्थाको हाम्रो बाजे बोजूहरू आएर चाहिँ यसो भेला भएर आफ्नो भलाकुसारी गफहरू हर्क साम्पाङज्यूबाट शिलान्यास भइसकेको छ र यति सफा पनि गरिसकेको छ। अब यहाँनिर अब केही समयदेखि सुरु हुन्छ। अब यहाँनिर कस्तो डिजाइनको पार्क बन्छ त हाम्रो मेयरज्यूकै अब भिजन अनुसार हुन्छ, हामीलाई त त्यति जानकारी छैन। उहाँले धेरै नै अब चिन्नु राख्नु भएको छ पार्कको स्टाइल कुन तहबाट कुन तरिकाबाट सुरु गर्ने, कस्तो खालको राख्ने भन्दा उहाँको धेरै नै दिमाग छ। उहाँले गर्दाखेरि अब कस्तो खालको बन्छ, बनिसकेपछि चाहिँ यहाँनिर बुढापाकाहरू भेला जम्मा भएर चाहिँ यसो गफसफ गर्ने, दुःख सुखको कुरा गर्ने, भेटघाट जमघट, ल त्यहाँ पार्क छ अरे हाम्रो बुढापाकाको ज्येष्ठ नागरिक पार्क छ अरे, त्यहाँनिर जाऊँ न त त्यहाँ गफ गरौँ हेरौँ पनि भन्ने खालको हुन्छ। हेर्दै नहेर्ने मान्छेहरू हेर्नु पनि आउँछन्, गफसफ गर्छ। यहाँनिर टाटाडो टाटाडो भएको कहिले मैले छुटेको अब 20-25 वर्ष पछि 30-35 वर्षपछि भेटघाट भएको यो पार्कमा भेटघाट हुँदा त अझ धेरै उत्तम राम्रो हुन्छ उहाँहरूलाई। अब त्यस्तो भलाकुसारी गर्ने
अनि टिकटकमा असाध्यै भाइरल हुनुहुँदो रहेछ तपाईँ चाहिँ, एकदम ठुलो ठुलो आवाज ल्याउने, रमाइलो गर्ने, यो चाहिँ कसरी आउँछ? तपाईँको ऊर्जा चाहिँ यो कसरी आउँछ?
त्यो आफूसँग भित्रदेखि नै यस्तो हुन्छ रहेछ, उत्साहित खुसी भयो भने चाहिँ त्यस्तो हरू आउँदो रहेछ क्या, अल्छीपन हुँदैन। किनकि हाम्रो देशमा, हाम्रो नेपालमा मात्र नभएर अहिले धरानमा चाहिँ हाम्रो विकासको लहर बढिरहेको छ नि त, त्यसले गर्दाखेरि खुसीले चाहिँ हामी त्यस्तो खालको ऊर्जाहरू आउँदो रहेछ क्या।
यो टिकटकमा तपाईँको यत्रो फलोवर बढेको, भ्युवर बढेको चाहिँ हर्क साम्पाङज्यूसँग जोडिएर हो कि अगाडि पनि तपाईँको यस्तै थियो?
होइन, अगाडि त अब थिएन, अब टिकटक पनि पहिला अब चलाइँदैन थियो, पहिला पहिला चाहिँ अब हर्क साम्पाङसँग जोडिएर अब यो टिकटक पनि अब हामीलाई त त्यति मजाले त्यति अब मोबाइल खेलाउनु पनि आउँदैन, चलाउनु आउँदैन, यसो भिडियो बनाएर र अरूले चाहिँ अब देख्दाखेरि यस्तो रमाइलो गर्नुहुन्छ भन्नुहुन्छ, तर अब खासै त्यस्तो मलाई चाहिँ फिल भएको छैन। अरूले देख्दाखेरि रमाइलो गर्नुहुन्छ। अब कहिले म लाटोको एक्टिङ गर्छु होइन, अपाङ्गको एक्टिङ गर्छु, तर कतिपयले नराम्रो अब कमेन्टहरू आउँछ, त्यो आइ नै राख्छ। हुन त त्यस्तो कमेन्ट त आउँछ, त्यस्तो खास त गर्नु नहुने हो होइन, तर मान्छेले यसो थाकेको बेला हँसाउने मेलो मात्रै हो। मैले एक्टिङ मात्रै गरेको, कसैलाई त्यो गिज्याएर अपाङ्गहरूलाई चाहिँ डोमिनेट गरेको चाहिँ होइन। त्यो कमेन्ट अब गर्नेलाई चाहिँ अब धन्यवाद दिनुपर्छ, किनकि अब कतिपयले अब इच्छा पुरा छिटो भइजाओस् भन्ने खालको हुन्छ नि, तर अब कसैले त्यस्तो सोचेर गरेर इच्छा पुरा हुने भए त किन त्यस्तो भइन्थ्यो र। तर मैले कसैलाई डोमिनेट गरेर पनि त्यस्तो भाइरल पनि भएको होइन। र एउटा चाहिँ यो मान्छेलाई इन्टरटेनमेन्ट, खुसी होस्, रमाइलो होस्, काम गरिरहेको बेला थाकेको मान्छे हाँसोस् एकछिन भए पनि खुसी होस् भनेर।
तपाईँ श्रमदानमा चाहिँ जहाँ पनि पुग्नुहुँदो रहेछ
श्रमदान प्रायः म जान्छु, श्रमदान गइ नै राख्छु, गर्नुपर्छ, किनकि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ।
भने श्रमदानमा जोडिँदा जोडिँदै हर्क साम्पाङज्यूसँग जोडिँदा जोडिँदै तपाईँको जुन फ्यान फलोवर बढेको छ नि, गाली त हल्का फुल्का जहाँ पनि आइहाल्छ, त्यसमा खुसी हुनुहुन्छ तपाईँ?
हामीले सब हजुर हजुर एकदम एकदम एकदमै धेरैले अब चिनिराख्नु भएको छ, एकदमै खुसी छु म, जसुकैले जसोसुकै भन्नुहोस् म खुसी छु। देश अब धेरै देश विदेशमा रहनुभएको साथीभाइहरूले, अपरिचित मान्छेहरूले पनि ल फलाना चाहिँ यस्तो यस्तो भनेर मलाई अब फलो गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, खुसी लाग्छ त्यसमै होइन। केही गर्नु नसके पनि एउटा राम्रो व्यक्तिलाई हामीले फलो गऱ्यौँ भने, उहाँले पछ्यायौँ भने, उहाँले सपोर्ट गऱ्यौँ भने केही न केही हुँदो रहेछ भन्ने खालको ऊर्जा जागेर आउँछ होइन भित्री मनदेखि। त्यसले गर्दाखेरि चाहिँ हामी हर्क साम्पाङमा एकदम आबद्ध भएको। नभए हर्क साम्पाङले काम नगरेको भए के हाम्रो बाउपट्टिको न आमापट्टिको केलाई आउनु पर्यो, सघाउनु पर्यो, तर एउटा देशमा विकास गर्छु है भनेर उहाँ अगुवाई भएर चाहिँ हामी चाहिँ सपोर्ट गरिरहेछौँ। होइन भने जुनसुकै पार्टी हो, जुनसुकै पार्टी आएर चाहिँ यही तरिकाको विकास गऱ्यो भने हामी आफ्नो जस्तो सुकै त्यागेर पनि हामी उहाँले पनि हामी सपोर्ट गर्छौँ क्या। घरमा अब नाना थरीको कुरा गर्दै, मोबाइल खेलाउँदै, मोबाइल हेर्दै मात्रै बस्नुभन्दा यहाँनिर काम पनि सिकिन्छ र कसरी विकास हुँदो रहेछ, कस्तो काम गर्नु पर्दो रहेछ, यहाँनिर प्रेम भेटघाट पनि हुने, रमाइलो पनि हुने, काम पनि हुने भयो, भेटघाट पनि हुने भयो। भोलिको दिनमा हामी पनि विवाहित अविवाहितमा त्यो प्रेम गर्दा गर्दै भोलि विवाहित गरिसकेपछि घर कसरी काम गर्दा चल्ने रहेछ, त्यो खालको पनि ऊर्जा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मेयर साहब हर्क साम्पाङजीले त्यो शब्दहरू राख्नुभएको। अब प्रेम जोडी आए पनि यहाँ कामै गर्नुपर्छ होइन, भेटघाट हुन्छ, रमाइलो कुरा गर्दै काम गऱ्यो भने एउटा न एउटा मान्छेले काम गरेर एउटा ढुङ्गा उचाले पनि प्रेम जोडी आएर दुईवटा, एकजना बराबर दुईजनाले उचाल्यो भने दुईवटा भयो। त्यसले गर्दाखेरि उहाँहरू आए पनि धेरै नै म स्वागत गर्छु, आओस् प्रेम जोडी पनि आओस्, यसरी नै काम गरोस्, यहाँको सिकोस् सिकोहरू पनि भन्न चाहन्छु। त्यसले मेरो पार्कर धनकुटा हो, धनकुटा यता साँगुरी गढी 10।
हजुरको पहाड घर चाहिँ कहाँ छ? तपाईँ पहिला चाहिँ यस्तै रसिलै मान्छे हो कि?
म सानैदेखि अलिकति म चाहिँ अलिकति सानोतिनो गीत आयो कि नाचिहाल्ने त्यो पक्षतिर थिएँ कि म चाहिँ।
फुर्तिलो हुनुहुँदो रहेछ पहिलादेखि नै हो सर है?
ल म अलिकति पहिल्यैदेखि त्यस्तै नै, अल्छीपन चाहिँ लाग्दैन, तर अब दिमाग छैन किनभने बुद्धि छैन, उही मान्छेले हँसाउने मात्रै। ल धन्यवाद।
हस् सर, धन्यवाद है।
हजुर।